अब रवि लामिछानेको फोटो देखाएर मात्र नेपाली जनताले भोट दिँदैनन्, किनकि कुलमानको फोटो आएको छ, किनकि हर्क साम्पाङको फोटो आएको छ।
दिँदैन।
अब जुन रासपाले हिजो एमाले काङ्ग्रेसको विरुद्धमा बोलिरहँदाखेरि, एमाले काङ्ग्रेसले गरेको गलत कुराहरू बोलिरहँदाखेरि यो कसले बोल्यो भन्दा रवि लामिछानेले बोल्यो भनेर जुन फोटो देखाइएको थियो, अब त्यो फोटो मात्र हुँदैन। अब रवि लामिछानेको विचारलाई लानु पर्यो। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति मात्र होइनन् कि उहाँ अब सिङ्गो नेपालको आशाको केन्द्र हुनुभएको छ। रासपाले नेपाली जनताको मन जितेको छ, अब मत जित्न बाँकी छ। अब जनताले बुझेका छन्, होइन यस्तो नसुन्ने बहिरो सरकारलाई हामी भोट दिँदैनौँ, होइन यस्तो आवाज नसुन्ने अन्धो सरकारलाई हामी भोट दिँदैनौँ भनेर जनताहरू, मतदाताहरू एकदम कुरेर बसिरहेका छन्। त्यही भएर त्यो जुन जुन भाष्य छ त्यो भाष्य निर्माणको विरुद्धमा पनि नेपाली जनताले भोट हाल्नेछ। ए भाइ तिमी चिम बोकेर आयो, यो विचार त रवि लामिछानेको हो। ए भाइ तिमी माटो बोकेर आयो, यो विचार त रवि लामिछाने हो।
नेपाली जनताले यति बुझेका छन् होला त, के लाग्छ?
तिमीहरूले हो एक्ज्याक्टली
दूर दराजमा भएका जनताहरूले त यो खबर पुर्याउनै सकेका छैनन्।
अब त्यो काम रासपाको हो कि। त्यही भएर मैले अघि नै भने नि, नेपाली जनताभन्दा शक्तिशाली को हुन्छ संसारमा? भोटर जति, मतदाता जति शक्तिशाली को हुन्छ र? लोकतान्त्रिक पद्धतिमा शासकहरू केही समयसम्म शासक हुन्छन्, तर भोटरहरू भनेको त स्थायी हो। अब नेपाली जनता कसैको दास होइन। नेपाली जनताले पुरानो दल देखिएको छ, कार्यकर्ताहरू होलान्, केही कार्यकर्ताहरू, नेतृत्वहरू, जिल्ला तहका नेतृत्वहरू, प्रदेश तहका नेतृत्वहरू, तर मतदाताहरूको मन त बदलिएको छ नि त। जेनजीको आन्दोलनपछि यो नेपाली जनतालाई दास मुक्त गरिदिएको छ भनेर भन्छु म त। दलहरूले जुन एक किसिमको दास जस्तो बनाएर राखेको थियो त्यो दास मुक्त भएको छ। हेर्नु न तपाईँ गाउँ गाउँमा जानुहोस् त, म नेकपा एमालेको मान्छे हो तर भोट त घन्टीमा हाल्छु भन्छ उसले। यो देशमा व्यापक भ्रष्टाचार भएको छ, विकासको बाधक भनेको भ्रष्टाचार र यो भ्रष्टाचारलाई उत्प्रेरणा गर्ने, मलजल गर्ने यहाँ भएका थोत्रा कानुनहरू छन्। कसले बोल्यो? रासपाले। होइन, योभन्दा पनि अब अझ स्थानीय चुनावमा बिना दलका मान्छेहरू चुनावमा उठ्नुपर्छ सकेसम्म। यो कसले बोल्यो? रासपाले। होइन, योभन्दा पनि फरक ढङ्गको विचार आयो भने छुट्टै कुरा। रवि लामिछानेको शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने नआत्तिकन, नहडबडाइकन रवि लामिछानेको सपना पुरा गर्ने हो भने उहाँको विचारलाई लिएर एकपटकलाई घन्टीमा भोट हालिदिनुहोस्। रासपा नेतृत्वविहीन छँदै छैन, कुनै पनि हालतमा छैन। यति हो रासपाको नेतृत्वलाई अहिले सेतो कपडा लगाएर हिँडेको नेतृत्वलाई, सफाइ कपडा लगाएर हिँडेको नेतृत्वलाई हिलो छ्यापिदिएको मात्र हो। कुलमानले समर्थन गर्नुभएको पार्टी होस्, चाहे हर्क साम्पाङले समर्थन गरेको पार्टी होस्, त्यो दुइटै पार्टीको विचार लगभग लगभग राष्ट्रिय स्वतन्त्र पार्टी जस्तै छ भने नेपाली जनताले के भनिदिन्छ भने तपाईँहरूको विचार पनि त्यही हो भने किन तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्न सक्नु भएन?
नमस्कार दर्शकबिन, युवा डेली टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि उपस्थित भइसक्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी बागमती प्रदेशका कानुन विभाग प्रमुख अधिवक्ता बसन्त फुयालज्यू उपस्थित भइसक्नु भएको छ र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। सदा जस्तै रवि लामिछानेको विषय अहिले कहाँ पुगिरहेको छ कानुनी प्रक्रिया र राष्ट्रिय स्वतन्त्र पार्टीले केही दिन अगाडि विवेकशील साझा पार्टीसँग चाहिँ पार्टी एकीकरण गरेर पनि अगाडि बढिरहेको छ र यो पार्टी एकतालाई कसरी हेरिरहनु भएको छ र पछिल्लो समयको राजनीतिक अब चुनावी माहौल पनि नजिकै आइसकेको छ, रासोपाको अब चुनावी माहौल चाहिँ कसरी अगाडि बढ्छ भन्ने कुराकानी पनि गर्नेछौँ भन्दै उहाँलाई स्वागत गरौँ। स्वागत छ,
धन्यवाद, नमस्ते, आरामै छ।
आरामै हुनुहुन्छ? अब राष्ट्रिय स्वतन्त्र पार्टीले केही दिन अगाडि पार्टी एकता गरिसकेको छ विवेकशील साझा पार्टीसँग। अब यो पार्टी कसरी जान्छ र एकता अझै अरू पार्टीहरूसँग पनि हुन बाँकी छ कि के छ, यसमा अलिकति बताइदिनुहोस् न।
राष्ट्रिय स्वतन्त्र पार्टीले जुन विवेकशील साझासँग पार्टी एकता गर्यो त्यो एकदम गौरवमय कुरा र खुसीको कुरा पनि हो। विवेकशील साझा पार्टी त्यो पार्टी जसले पुरानो दलहरूबाट, काङ्ग्रेस, एमाले, माओवादीबाट यो देश चल्न सक्दैन, ती दलहरूबाट राम्रो हुन सक्दैन भनेर उज्जवल दाईले जो नेतृत्व गर्नुभएको थियो उहाँको सपना आज रवि सरको सपनासँग मिसिन गएको छ। ती सपनाहरूलाई, ती युवाहरूका सपनाहरूलाई अब नयाँ दल सँग मिसिन आएर विवेकशील साझाले राम्रो गरेको छ, उनीहरूलाई, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु भने रासपाले अब अभिभावकत्व निर्माण, अभिभावकत्वको रूपमा लिनुपर्छ र सबै विवेकशील का साथीहरूलाई पनि समेटेर लगायत यो देशको समस्याहरूलाई समाधान गर्नको निम्ति अगाडि बढ्नुपर्छ र गर्छ भन्ने हामीलाई विश्वास लागेको छ। त्यस्तै अन्य नयाँ दलहरू पनि आउँदैछन् भने उनीहरूलाई पनि एड्रेस गरेर सकेसम्म वार्ताको मार्फत जसरी हुन्छ चुनावी कार्यगत एकता गर्ने हो अथवा के गरेर हुन्छ चुनाव जित्नको निम्ति अगाडि बढ्छ भन्ने हामीलाई लागेको छ।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हिरासतमै हुनुहुन्छ, अझै पनि कानुनी लडाइँ लडिरहनु भएको छ। तर उहाँलाई पछिल्लो समय हेर्ने हो भने भेट्नेको लर्को छ, उच्च तहका व्यक्तिहरू पनि उहाँसँग चाहिँ भेटवार्ता गरिरहेका छन्। के छ अबको माहौल, कसरी अगाडि बढ्छ, कानुनी प्रक्रिया चाहिँ के भइरहेको छ, जानकारी दिनुहोस् न।
एक्ज्याक्टली यो रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति मात्र होइनन् कि उहाँ अब सिङ्गो नेपालको आशाको केन्द्र हुनुभएको छ। सिङ्गो नेपालकै परिवर्तनको आशाको केन्द्र हुनुभएको कारणले गर्दाखेरि उहाँलाई भेट्नको निम्ति लर्को लागेर अहिले पार्टीका मान्छेहरू मात्र होइन कि गैर पार्टीका मान्छेहरू, अन्य पार्टीका मान्छेहरू, स्वतन्त्र मान्छेहरू, कलाकारहरू, पत्रकारहरू उहाँलाई भेट्न जानुभएको छ। उहाँलाई भेटेर एउटा ऊर्जा दिनको निम्ति हामी पनि छौँ है। अरू व्यक्तिले रवि लामिछानेलाई ऊर्जा दिनको निम्ति, रवि लामिछानेबाट अरू व्यक्तिले ऊर्जा लिनको निम्ति, ऊर्जा लिन र दिन दुवै कार्य गर्नको निम्ति मान्छेहरू अहिले लर्को लागेर रवि लामिछानेलाई भेट्न जानुभएको छ र उहाँहरूले भन्नुभएको छ कि तपाईँलाई केवल राजनीतिक प्रतिशोध साधेर थुनामा राखिएको छ, अनुसन्धानको लागि राखिएको छ, सिङ्गो नेपाली जनताले त्यसलाई हेरिरहेको छ र अब यो मुद्दालाई कानुनी हिसाबमा भन्दा पनि मेरो विचारमा यसलाई राजनीतिक दृष्टिकोणले सल्टाउनुपर्छ, सुझाउनुपर्छ जस्तो लाग्छ। होइन, एक्ज्याक्टली हो हो
राजनीतिक प्रतिशोधकै कारणले हिरासतमा पुगेका थिए, त्यो भएको कारणले चाहिँ राजनीतिक प्रतिशोध भएको हो भन्ने चाहिँ भाष्य नहुनको लागि चाहिँ राजनीतिक हिसाबले नै उहाँलाई न्याय दिनुपर्छ भन्ने धारणा हो।
हो हो एक्ज्याक्टली यो राजनीतिक प्रतिशोध साधेको कारणले गर्दाखेरि नै यो मुद्दालाई चाहिँ राजनीतिक दृष्टिकोणले हेरिनुपर्छ र नेपाल सरकारले यसलाई मुद्दा फिर्ता लिने पहल कदमी गर्नुपर्छ। किनकि यो मुद्दा अपराध गरेको भन्दा पनि अपराध गरेको छ भनेर अपराधीकरण गरियो होइन, अपराधी बनाइयो, त्यही भएको कारणले गर्दा यसलाई चाहिँ चाँडोभन्दा चाँडो सरकारले मुद्दा फिर्ता लिने प्रक्रिया अगाडि बढाउने हो या कुन मार्गबाट भन्छ त्यो अगाडि बढाउनुपर्छ। अब अदालतले पनि आफ्नो अनुसन्धान गर्दैछ। सम्मानित अदालतप्रति जहिले पनि रास्वपालाई विश्वास र भरोसा छ, रास्वपालाई सम्मानित अदालतले चाँडो न्याय दिनुहुन्छ भन्ने कुरा लागेको छ।
अब हेर्ने हो भने केही दिन अगाडि नयाँ सरकारले नै रवि लामिछानेलाई वार्ताको लागि चाहिँ 8-8 घन्टा चाहिँ सिंहदरबारमा राखियो, वार्ता गरियो। तर त्यही 23 गतेको घटनामा सामेल भएका तत्कालीन सरकारका प्रधानमन्त्री र गृहमन्त्रीलाई त अहिलेसम्म सकेन नि। यो विषयलाई कसरी हेर्नुभएको छ? हेर्ने अहिलेको सरकारले चाहिँ अब न्याय दिन्छ है भनिरहँदा पहिलेको सरकार र अहिलेको सरकारमा चाहिँ कति फरक पाउनुभयो?
अब मलाई रवि लामिछानेलाई वार्ता भन्दा पनि अनुसन्धानको लागि त्यहाँ बयान गर्नलाई बोलाइएको जस्तो लाग्छ मलाई। वार्ता भन्नाले चाहिँ फरक भाषा हुन्थ्यो भने उहाँलाई चाहिँ सिङ्गो जेल तोडेर गएको भन्ने जुन एक किसिमको ब्लेम लगाइएको थियो, त्यो ब्लेम सँगसँगै के हो त, तपाईँ त्यहाँबाट निस्किनु भएको छ, तपाईँमाथि आम पब्लिकको यस्तो आरोप छ, तपाईँमाथि लगाइएको छ, यसरी के भन्नुहुन्छ भनेर चाहिँ त्यो बयान गर्नको निम्ति यो अहिले छानबिन समितिका मान्छेहरूले
जेल तोडेर जानु ठुलो हो कि 76 जनालाई चाहिँ ताकी ताकी गोली हान्नु चाहिँ ठुलो इस्यु निस्कियो यहाँ?
अब रवि सरले त्यहाँ निस्किएपछि उहाँलाई निकालेपछि उहाँले भन्नुभयो, प्रष्ट रूपमा भनिदिनु भएको छ कि छातीमा ताकी ताकी गोली हान्ने मान्छेहरू जुन छन् त्यसको जिम्मेवारी को, त्यसको गई एकदमै न्यायिक छानबिन गरेर त्यसको अनुसन्धान गरी कानुनी कारबाहीमा ल्याउनुपर्छ भनेर रवि सरले सभापतिज्यूले भन्नुभएको छ। र त्यो सभापतिज्यूले मात्र होइन कि सिङ्गो नेपाली जनताको आवाज हो त्यो। छातीमा ताकी ताकी गोली हान्ने को हुन्, किन त्यसरी चाहिँ हत्या गरियो, त्यसको अनुसन्धान गरी कानुनी कारबाही गर्नुपर्छ भन्ने कुरा चाहिँ नेपाली जनताको माग पनि हो। र रवि सरलाई त्यसरी बयान गरिसकेपछि अन्य मान्छेहरूलाई पनि बयान गर्न बाध्य पार्नुपर्छ, यो छानबिन समितिले लिएर आउनुपर्छ र कानुनी दायरामा अगाडि बढाउनुपर्छ।
अझै पनि लिएर आउनुपर्छ भनिरहनु भएको छ, तर यो सरकारले अहिलेसम्म त छानबिन गरिसक्नुपर्ने होइन र यो यति लामो समय भइसकेको छ।
हो, सक्छ। सरकारले के गर्न सक्छ भने यसलाई बयान गर्न यदि चाहेन, उसले सकेन भने पनि सरकारले मुद्दा उठाउन चाहिँ सक्छ। त्यो समितिले प्रतिवेदन दिन सक्छ। समितिले नेपाल सरकारलाई यी यी मान्छेहरूलाई बयान गर्नलाई बोलाइयो, आएनन्, नआएको कारणले गर्दाखेरि यिनीहरूलाई पनि अनुसन्धानको निम्ति अगाडि बढाउनु भनेर चाहिँ यो छानबिन समितिले प्रतिवेदन दिन सक्छ।
तपाईँ पनि कानुन विज्ञ छ, तपाईँ पनि कानुन विज्ञ हुनुहुन्छ होइन? कानुनको अनुसार चाहिँ तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री, तत्कालीन सरकारका प्रधानमन्त्री र गृहमन्त्रीलाई कारवाही हुनुपर्छ कि पर्दैन र यो प्रक्रिया अगाडि बढाउनु पर्ने चाहिँ छ कि छैन कानुनी हिसाबमा?
दोषी एकदम यो किन नहुनु छ नि, यो त ती मान्छेहरू नभइदिए भए, ती मान्छेको हटको कारण नभइदिए भए यत्र मान्छेहरू त पक्कै मर्दैन थियो होला। ती जेनजी भाइ बहिनीहरूलाई वार्तामा बोलाइदिएको भए, जुन उहाँहरूले जुन माग राख्नुभएको छ, ती जेनजी भाइ बहिनीहरूलाई वार्तामा नबोलाइदिएको भए यो विद्रोह हुन्थ्यो होला र? वार्ताबाट समाधान गर्नु सक्छ नि। संसारका जस्तासुकै युद्धहरू पनि, जस्तोसुकै युद्धहरू पनि वार्ताबाट समाधान भएको छ नि। तर उहाँहरूको यो दुई तिहाईको सरकारको मैमत्ता उहाँहरूलाई थियो, त्यो मैमत्ता र हटको कारणले गर्दा र सही बुद्धि नपुगेको कारणले गर्दा जुन यो घटना घट्न पुग्यो, त्यो त दोषीको भागीदार त उहाँहरू हो नि। त्यही भएर अब यो छानबिन समितिले गर्नुपर्छ। यदि उसले गरेन भने पनि पक्कै पनि उसले प्रतिवेदन बुझाउनेछ। प्रतिवेदन बुझाउँदाखेरि ती मान्छेहरूलाई कारवाही गर्नु, अनुसन्धान गर्नु भनेर प्रतिवेदन बुझाउनेछ र सरकारले अगाडि बढाउनेछ। यो हामीलाई विश्वास छ, नेपाली जनतालाई पूर्ण रूपमा विश्वास छ यसको बारेमा।
सक्ला यो सरकारले?
सक्छ, गर्नुपर्छ, सकेन भने त यो त सधैँ अन्यायको चपेटामा नेपाली जनता पर्नेछ। सक्छ र गर्नै पर्छ। र यदि गरेन भने नेपाली जनताको झन् नेपाली जनताप्रतिको निराशा, आक्रोश, आवेग बढ्न सक्छ। यसले समाज गलत ठाउँतिर लिएर जान सक्छ। र यदि गरेन केही गरी भने पनि आउने चुनावमा पक्कै पनि नेपाली जनताले भोटबाट दिनेछन्, भोटबाट जवाफ दिनेछन् भन्ने कुरा हामीलाई लागेको छ।
आशा छ अझै।
एकदम एकदम नेपाली जनताभन्दा शक्तिशाली को हुन्छ संसारमा? भोटर जति, मतदाता जति शक्तिशाली को हुन्छ र? लोकतान्त्रिक पद्धतिमा शासकहरू केही समयसम्म शासक हुन्छन्, तर भोटरहरू भनेको त स्थायी हो, मतदाता भनेको शक्तिशाली हुन्छ र ती दिनेछन्।
त्यसको परिणत अब फागुन 21 मा हुन्छ।
नेपाली जनताले बकाइदा जवाफ दिनेछन्, मतबाट जवाफ दिनेछन्। फागुन 21 होइन, कहिले चाहिँ अगाडि चुनाव आउला भनेर नेपाली जनता बसिरहेका छन्। नेपाली जनता फागुन 21 पनि ढिला भइसक्यो, फागुन 21 कहिले आउला, बिहान कहिले होला, भोट कहिले हाल्ने, भोट कहिले हाले, अपराधीहरूलाई रसातलमा कहिले पुर्याउने, भोट बाहेक अरू केही पनि रहेनछ भनेर नेपाली जनताले चिया पसलमा, चिया चौतारामा गफ गर्न सुरु गरिसकेका छन्। भोट हाल्नको निम्ति एकदम आतुर भएका छन् नेपाली जनताले। पक्कै पनि त्यो सजाय स्वरूप दिनेछन् भन्ने कुरा लागेको छ हामीलाई।
तर कतिपयको अनुसन्धान र विश्लेषकहरूले त भनिरहेका छन् अझै पनि पुरानैको चान्स बढी छ, नयाँ भएकाहरू पनि मिल्न सकेनन् भन्ने पनि छ नि।
होइन, त्यस्तो होइन है। कस्तो हो भने जस्तै पञ्चायत ढल्यो, हेर्नुहोस् है, पञ्चायत ढल्यो, पञ्चायत ढलिसके पनि त्यो पञ्चायतका जिजीविषाहरू अवशेषहरूले के गरेका थिए भने अझ पनि पञ्चायत आउनेछन्, पञ्चायतका शासकहरू रहनेछन् भनेर भने। राणा ढल्यो, राणाका जिजीविषाहरूले पनि त्यही भनेका थिए नि, हो पुरानो दलहरू आउनेछन्, नयाँ दल मिलेन भन्ने कुरा भनेर फेरि एउटा एक किसिमको यस्तो भाष्य निर्माण गर्दैछन् कि उहाँहरू माथि आउनको निम्ति होइन अब पुरानो दल आउन सक्छ भनेर भनेको त्यो होइन। नेपाली जनताले पुरानो दल देखिएको छ, कार्यकर्ताहरू होलान्, केही कार्यकर्ताहरू, नेतृत्वहरू, जिल्ला तहका नेतृत्वहरू, प्रदेश तहका नेतृत्वहरू, तर मतदाताहरूको मन त बदलिएको छ नि त। मतदाताहरूलाई थाहा छैन र? यदि वार्तामा बोलाइदिएको भए ती भाइ बहिनीहरू मर्ने थिएनन्, यदि ती मान्छेहरूका कुरा, जेन्जीहरूका आवाज सुनिदिएको भए ती मान्छेहरू मर्दैन थिएन, यो विद्रोह हुँदैन थिए, त्यही पुरानो दलले सत्ता चलाइरहन्थ्यो, तर सुनेन नि। भने यसरी नसुनिसकेपछि अब जनताले बुझेका छन्, होइन यस्तो नसुन्ने बहिरो सरकारलाई हामी भोट दिँदैनौँ, होइन यस्तो आवाज नसुन्ने अन्धो सरकारलाई हामी भोट दिँदैनौँ भनेर जनताहरू, मतदाताहरू एकदम कुरेर बसिरहेका छन्। त्यही भएर त्यो जुन जुन भाष्य छ त्यो भाष्य निर्माणको विरुद्धमा पनि नेपाली जनताले भोट हाल्नेछ पक्कै पनि।
अब चुनावको माहौल पनि तातिँदैछ, रास्वपामा पनि पार्टी एकतादेखि पार्टी प्रवेश गर्नेको पनि लड्को चलिरहेको छ, तर रास्वपा नेतृत्व विहीन छ अझै पनि।
लड्को छ एकदम एकदम। होइन
न्याय पाउने हो कि नपाउने हो सभापतिले भनेर कार्यकर्ताहरू पनि अन्यलमा परिरहेका छन्।
होइन, रास्वपा नेतृत्व विहीन छँदै छैन, रास्वपा नेतृत्व विहीन छँदै छैन, कुनै पनि हालतमा छैन।
के भन्न चाहनुहुन्छ?
यति हो, रास्वपाको नेतृत्वलाई अहिले सेतो कपडा लगाएर हिँडेको नेतृत्वलाई, सफाइ कपडा लगाएर हिँडेको नेतृत्वलाई हिलो छ्यापिदिएको मात्र हो, नेतृत्वविहीन होइन नि। हिलो छ्याप्नु र नेतृत्वविहीन हुनु भनेको फरक कुरा। अहिले पनि रवि लामिछाने उहाँ पार्टी सभापति हुनुहुन्छ, उहाँलाई साथ सम्मान छ, उहाँकै सपना अनुसार बोकेर हिँडेको पार्टीको मिलन भएको पनि रवि लामिछानेकै सपना अनुसार हो। र नयाँ पार्टीहरूसँग जति वार्ताहरू हुनेछ, नयाँ मान्छेहरूलाई हामी स्पेस दिन्छौँ भने त्यो पनि उहाँकै सपना अनुसार हो नि। म बागमती प्रदेश कानुन विभागको प्रमुख भइरहँदाखेरि मभन्दा कोही तपाईँको डेलिभर दिन सक्ने मान्छे कोही हुनुहुन्छ भने म जहिले पनि आफ्नो पद छोड्न तयार हुन्छु, जहिले पनि। यही तपाईँको टिभी मार्फत पनि मैले भन्नेछु, म जहिले पनि जुनसुकै बेला पनि मेरो आफ्नो पद त्याग्न र अरूलाई दिनलाई तयार छु। नयाँ आउने पिँढीहरूलाई हस्तान्तरण गर्नको निम्ति हामी सधैँ तयार छौँ, जुन रवि लामिछानेको सपना हो। त्यो सपना पुरा गर्नको निम्ति हामी सबैजना नेपाली जनताहरू सबैजना लागि परेका छन्। र त्यो भएर नयाँ दलहरू आउने भन्ने बित्तिकै पुरानो दलहरूले फेरि फर्केर आउने त्यो हुन सक्दैन, त्यो गर्दैन।
तर नयाँ दल पनि अहिले अब नयाँ शक्तिको रूपमा उदाइरहेका छन् होइन। नयाँ दल जुन हामीले हेर्ने हो भने हिजो भर्खर पनि दर्ता भइरहेको छ, कुलमान घिसिङको पार्टी हिजो मात्र घोषणा भइसकेको छ। त्योभन्दा पहिले अब हर्क साम्पाङ पनि एक जनताले चाहेका नेता हुन् होइन, अहिले धरान उपमहानगरपालिका सम्हालिरहेका छन् भने उहाँले देशको नेतृत्व गर्छु भनेर प्रधानमन्त्रीको लागि पनि काठमाडौँ आइरहनु भएको पनि हामीले देखिरहेका थियौँ होइन। यो सबै नयाँ दलहरू चाहिँ एक रूपमा नआउँदाखेरि चाहिँ अलिकति बाधा चाहिँ पुरानै बिउजिने हो कि भन्ने पनि छ नि। कतिको रासोपालाई चाहिँ कतिको प्रभाव पर्छ यसले?
अब नयाँ दलहरूले केही न केही प्रभाव त कसै न कसैलाई त गरिहाल्छ, नयाँ दलहरूले केही न केही प्रभाव कसैलाई कसैलाई गरिहाल्छ। किनभने राजनीति गर्ने भनेकै नागरिकहरूसँग हो, राजनीति गर्ने भनेकै नागरिकहरूको लागि हो, राजनीति गर्ने भनेकै पिपुलहरूको लागि, व्यक्तिहरूको लागि हो। र ती पिपुलहरू केही न केही काहीँ न काहीँ बाँडिएको त हुन्छ पक्कै पनि, यसमा कुनै शङ्का छैन। यसमा कुरा लुकाउनु पर्ने र चपाउनु पर्ने कुरा छैन। अब मूल कुरा के रह्यो भने अब रवि लामिछानेको फोटो देखाएर मात्र नेपाली जनताले भोट दिँदैनन्, किनकि कुलमानको फोटो आएको छ, किनकि हर्क साम्पाङको फोटो आएको छ।
दिँदैन।
अब जुन रासोपाले हिजो एमाले काङ्ग्रेसको विरुद्धमा बोलिरहँदाखेरि, एमाले काङ्ग्रेसले गरेको गलत कुराहरू बोलिरहँदाखेरि यो कसले बोल्यो भन्दा रवि लामिछानेले बोल्यो भनेर जुन फोटो देखाइएको थियो, अब त्यो फोटो मात्र हुँदैन। अब रवि लामिछानेको विचारलाई लानु पर्यो जनता समक्ष। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले विचार लान सकेन भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई पक्कै पनि समस्या पर्न सक्छ। अब यसो भनिरहँदाखेरि रासोपाको सँगसँगै अरू नयाँ दलहरू पनि जन्मिए, ती दलहरूको भूमिका के हुनसक्छ हो, ती दलहरूको विचार के हो त? यदि ती दलहरूको विचार पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तै हो,
मेल त अवश्य खाइरहेको छ
चाहे कुलमान रहनुभयो, कुलमानले समर्थन गर्नुभएको पार्टी होस्, चाहे हर्क साम्पाङले समर्थन गरेको पार्टी होस्, त्यो दुइटै पार्टीको विचार लगभग लगभग राष्ट्रिय स्वतन्त्र पार्टी जस्तै छ भने नेपाली जनताले के भनिदिन्छ भने तपाईँहरूको विचार पनि त्यही हो भने किन तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्न सक्नु भएन, किन तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्न सक्नु भएन भनेर नेपाली जनताले भन्छ नि। नेपाली जनताले त होइन नयाँ विचार छ, नयाँ दृष्टिकोण लिएर आएको छ, त्यो नयाँ नवीनतम दृष्टिकोण र विचारलाई चाहिँ नेपाली जनताले स्वीकार्यो भने त्यसमा भन्नु केही पनि छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीकै विचार जस्तै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कसले बोलेको सबभन्दा सुरुमा? राष्ट्रिय स्वतन्त्र पार्टीले।
रासोपाले।
सांसदहरूलाई मन्त्री बन्न नहुने कसले बोल्यो पहिला? राष्ट्रिय स्वतन्त्र पार्टीले। अब यो स्थानीय चुनावभन्दा पहिला अब यो सरकारको चुनाव सङ्घीय चुनाव गर्नुपर्छ, कसले बोल्यो? राष्ट्रिय स्वतन्त्र पार्टीले। पुरानो संसदले काम गर्नु सक्दैन, कसले बोल्यो? राष्ट्रिय स्वतन्त्र पार्टीले। यो देशमा व्यापक भ्रष्टाचार भएको छ, विकासको बाधक भनेको भ्रष्टाचार र यो भ्रष्टाचारलाई उत्प्रेरणा गर्ने, मलजल गर्ने यहाँ भएका थोत्रा कानुनहरू छन्, कसले बोल्यो? रासोपाले। होइन योभन्दा पनि अब अझ स्थानीय चुनावमा बिना दलका मान्छेहरू चुनावमा उठ्नुपर्छ सकेसम्म, यो कसले बोल्यो? रासोपाले। होइन योभन्दा पनि फरक ढङ्गको विचार आयो भने छुट्टै कुरा रह्यो।
योभन्दा फरक ढङ्गको कसको कुन पार्टीले ल्याउन सकेको छ?
हो त्यो एक्ज्याक्टली योभन्दा फरक। अब अहिलेको प्रदेशलाई चाहिँ प्रदेश सरकार जुन बनाइएको छ यत्रो चाहिँ यावत रूपमा चाहिँ खर्चिलो खालको प्रदेश सरकारलाई घटाएर चाहिँ प्रदेश परिषद बनाउनुपर्छ, 5 जना 7 जनाको चाहिँ सानो आकारको बनाउनुपर्छ, कसले बोक्यो? रासोपाले। अबको अर्थतन्त्र भनेको चाहिँ स्टेट सेन्टर मात्र होइन, तपाईँको चाहिँ कम्प्लिटली मार्केटलाई मात्र पनि छोडिदिने पनि होइन, यसलाई मिक्स पोलिसी बनाएर लिएर जानुपर्छ, कसले बोल्यो? रासोपाले। होइन यही किसिमको विचार दृष्टिकोण लिएर आयो भने त नेपाली जनताले के भन्छ भने ए भाइ तिमी चिम बोकेर आयो, यो विचार त रवि लामिछानेको हो, ए भाइ तिमी माटो बोकेर आयो, यो विचार त रवि लामिछाने हो, तिमीहरूले
नेपाली जनताले यति बुझेका छन् होला त? के लाग्छ?
हो एक्ज्याक्टली।
दूर दराजमा भएका जनताहरूले त यो खबर पुर्याउनै सकेका छैनन्।
अब त्यो काम रासोपाको हो कि, त्यही भएर मैले अघि नै भने नि, अब राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको फोटो मात्र बोकेर हिँड्यो भने भोट दिँदैन। यहाँ के कसैले त्यो सपना नदेखे हुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको फोटो मात्र लगेर हुँदैन, त्यो फोटो सँगसँगै त्यो फोटोमा बोल्ने विचार छ नि, अब त्यो विचार जनतालाई भन्नु पर्यो।
विचार मात्र होइन, व्यक्तिको भिजन पनि हेर्नु पर्यो।
त्यही भिजन, त्यही दृष्टिकोण, विचार हेर्नुहोस् है,
व्यक्तिलाई पनि त त्यो समुदायको कस्तो खालको व्यक्ति हो, त्यो व्यक्ति चाहिँ रास्वपाले चिन्छ कि चिन्दैन।
लानुपर्छ, लानु पऱ्यो, अब लानु पऱ्यो, चिन्नु पऱ्यो रास्वपाले। यदि त्यो चिन्न सकेन भने त रास्वपालाई समस्या पर्न सक्छ नि, पर्दैन र? हिजो एमालेलाई समस्या परेन, ल भन्नुहोस् त, बीपीको विचार बोक्ने काङ्ग्रेसहरूलाई समस्या परेन र? फोटो मात्र बोकेर हुँदैन नि। अब मदन भण्डारीको विचार बोक्ने एमालेलाई समस्या परेन र? हो, त्यस्तै अब रवि लामिछानेको विचारलाई जनता समक्ष लगिदिनु पर्यो। यो विचार कसले बोकेको? हर्क साम्पाङले लिएर आएको हो कि रवि लामिछाने लिएर आएको हो? यो विचार कसले लिएर आएको? कुलमानको समर्थन गर्ने पार्टीले लिएर आएको हो कि रवि लामिछाने लिएर आएको? अब यो विचार दृष्टिकोण चाहिँ जनताका पुर्याउनु पर्छ, जनताका पुर्याउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको अब काम रह्यो कि अब ठुलो काम भयो। अब राष्ट्रिय हो सक्नु पर्यो।
तर यो छोटो समय छ, कसरी सक्ने?
राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन छ, त्यही भएर रास्वपालाई ठुलो समस्या पर्दैन। जस्तै हर्क साम्पाङको सङ्गठन अहिले 70 जिल्लामा बढिसकेको छैन, तपाईँको कुलमानको सङ्गठन अहिले 70 जिल्लामा बढिसकेको छैन। सङ्गठन कसको छ अहिले? रास्वपाको छ, एमालेको छ, काङ्ग्रेसको छ, माओवादीको छ। हिजो जसरी रास्वपाले भोट लिएर आए जसरी अब हर्क साम्पाङ र कुलमानले समर्थन गरेको पार्टीले भोट ल्याउन सक्छ भन्ने छैन। किन छैन भनेर भन्नुहुन्छ भने हिजो त मान्छेहरू एमाले काङ्ग्रेस माओवादीबाट वाक्क दिक्क भएको थियो। अनि त्यो वाक्क दिक्क भइरहँदाखेरि त्यो वाक्क दिक्क भएको मान्छेले चाहिँ नयाँ चिज नयाँ चिज खोजिरहेको थियो। अब सबै चिज नयाँ भएपछि मान्छेले छान्छ नि। जस्तै तपाईँले पुरानो ड्रेस लगाएर घरमा बसिरहनु भएको छ, तपाईँले कुनै एक ठाउँमा नयाँ ड्रेस देख्ने बित्तिकै आहा त्यो क्या राम्रो भनेर लगाइहाल्नुहुन्छ, हतार हतार गरेर त्यो लगाउनुहुन्छ नयाँ ड्रेसलाई। तर तपाईँसँग नयाँ ड्रेस 4-5 वटा छ भने अब तपाईँ छान्नुहुन्छ नि त, नयाँ मध्येमा कुन चाहिँ राम्रो हो छान्दैन हो।
पक्कै पनि।
त्यही भएर अब त हिजो जसरी रास्वपाले त्यति सजिलोसँग भोट लिएर आयो, त्यस्तै गरी अब हर्क साम्पाङको पार्टीले, कुलमान समर्थन गरेको पार्टीले र हाम्रै पार्टीले रास्वपाले पनि त्यति सजिलोसँग भोट आउँछ भन्ने छैन। त्यसको निम्ति मेहनत गर्नुपर्छ। रास्वपाले भन्नुपर्छ कि यावत कुराहरू यो सबै हाम्रो ओनरसिप हो है, हामीले नै आवाज उठाएका हौँ यो आवाज, र जनताले बुझेको छ। आवाज उठाउने को हो त भन्दा रवि लामिछाने हो, रवि लामिछानेले बनाएको पार्टी हो भनेपछि अब रास्वपाले त्यो आफ्नो सङ्गठन मार्फत उसले आफ्नो प्रदेश कमिटी, प्रदेशका विभागहरू, जिल्ला कमिटी, जिल्लाका विभागहरू, पालिका कमिटी, पालिकाका विभागहरू सबैलाई एक्टिभ गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेका विचारहरू र रास्वपाको दृष्टिकोणहरू जनता कहाँ भनिदिन लानुपर्छ। मैले भने नि
तर यो भन्न सकेन भने चाहिँ नेपाली जनतालाई बुझाउन सकिँदैन, रास्वपा पछि धकेलिन्छ।
यो त कुनै शङ्कै छैन नि। अब विचार दृष्टिकोण तपाईँ नेपाली जनतालाई बुझाउन सकिएन भने मतदातालाई त बुझ्नु पऱ्यो नि। मैले अघि भने नि, तपाईँ पुरानो कपडा लगाएर बसिरहनु भएको छ, एउटा मात्र नयाँ कपडा पाउनुभयो, आहा त्यो नयाँ भनेर तपाईँ लगाइहाल्नुहुन्छ, त्यो चुज गरिहाल्नुहुन्छ। तर तपाईँसँग नयाँ कपडा 4-5 वटा आयो भने अब तपाईँ 4-5 वटा छान्नुहुन्छ नि त।
पक्कै पनि
नेपाली जनताले त अब त हिजो जसरी रास्वपालाई भोट ठ्याक्क दिएको थियो त्यसरी भोट दिँदैन नि। अब त माटोमा छान्ने हो कि बिजुलीमा छान्ने हो कि बत्तीमा छान्ने हो कि घन्टीमा छान्ने हो भनेर नेपाली जनताले आयो त अवसर।
दिँदैनन्, कन्फ्युजमा छन्।
पुरानो सूर्यमा त अब छान्दैन नेपाली जनताले, रुखलाई पनि छान्दैन नेपाली जनताले। अब हँसे हथौडा त अहिले गएर तारा भएको छ, 5-7 वर्षपछि त्यो जुनगिरी हुन्छ अनि त्यसपछि हराउँछ, त्यो तारा हुँदै जुनगिरी हुँदै हराउँदै जाने हो। त्यो हँसे हथौडावालाहरू चाहिँ हेर्नुहोस् है। बाँकी रहेको कुरा के हो भने यो अरू नयाँ तिनवटा दलहरूलाई चाहिँ नेपाली जनताले छान्छ, पक्कै पनि छान्छ र हेर्छ। अब रास्वपाले दृष्टिकोण विचार लानुपर्छ। नेपाली जनता त्यति लाटो छैन नि, लाटो त सोचेर बिग्रियो नि हो।
अहिले त झन् यो जेएनजी आन्दोलनको कारणले नेपाली जनतामा एक किसिमको चेतना पसिसकेको छ। त्यो चेतनामा चाहिँ अब रास्वपाले नेपाली जनतालाई बुझ्न सक्नुपर्छ, बुझाउन सक्नुपर्छ।
व्यापक रूपमा एकदम एक्ज्याक्टली बुझाउन सक्नुपर्छ। यदि नेपाली जनतालाई मैले लगभग 6-7 महिना 1 वर्ष अगाडि एउटा टिभीमा इन्टरभ्यू दिँदाखेरि, टिभी टुडे के समथिङमा बिर्सेँ मैले, त्यसमा इन्टरभ्यू दिँदाखेरि के भनेको थिएँ भने रास्वपाले नेपाली जनताको मन जितेको छ, अब मत जित्न बाँकी छ। मन जितिसकेको छ, मत त पूर्ण रूपमा बहुमत सरकार ल्याउनु पऱ्यो नि त। एउटा यति मात्र सरकारले त पुगेन, यति आवाजले पुगेन नि।
छोटो समयमा पनि देखाएको हो नि त जनतालाई त।
हो, त्यो मन, त्यही त, त्यो मन जितेको, त्यो चाहिँ मन जितेको हो कि मन चाहिँ जितिसकेको छ। अब मत जित्नुको लागि चाहिँ रास्वपाले आफ्ना विचार दृष्टिकोण व्यापक रूपमा लानुपर्छ। यो 45 लाख 40 लाखभन्दा बढी हस्ताक्षर गर्नेहरूलाई नै के भन्नुपर्छ भने तपाईँहरूले हस्ताक्षर गरिदिनु भयो, रवि लामिछानेको राजनीतिक प्रतिशोध भयो भनेर अब रवि लामिछानेका विचारहरू चाहिँ भनिदिनुपर्छ र त्यो विचार चाहिँ लग्नुपर्छ नेपाली जनतालाई। नेपाली जनताको अगाडि हेर्नुहोस्, तिनवटा दल आएको छ, तीन तीनवटा दल नयाँ दल बनेको छ, हेर्दाखेरि देखिने दल उता चाहिँ हर्क साम्पाङको दल, उता कुलमानले समर्थन गरेको दल, रवि लामिछानेले गरेको दल समर्थन के अथवा स्थापना गर्नुभएको दल, र यो विचारहरू रास्वपाले अब व्यापक रूपमा लानुपर्छ, लानै पर्छ। यदि लगेन भने घन्टी आफैलाई पनि बज्न सक्छ, यसमा कुनै शङ्का छैन। हेर्नुहोस् यहाँ हो, अहिले मान्छे उत्साहित भएको छ एकदम रवि लामिछाने हो, हामी उत्साहित छौँ, म एकदम उत्साहित छु। अब जित्ने भयो रवि लामिछानेको पार्टी, हाम्रो पार्टीले रास्वपा पार्टीले 100% जित्छ भन्ने लागेको छ मलाई। तर मत हाल्ने बेलामा त मान्छेको त विचार बदल्न सक्छ नि त, सक्दैन र?
पक्कै पनि।
हिजो पो एउटा मात्र दल थियो, रवि लामिछानेले मात्र एउटा दल, तिनवटा दललाई च्यालेन्ज दिनुभएको थियो। अब त तपाईँको चाहिँ त्यो तिनवटा दलसँगै जेनजीको आन्दोलनपछि त नयाँ परिवर्तन भएको छ नि। जसरी हिजो माओवादीको आन्दोलनको बेलामा एउटा एक किसिमको चाहिँ कल्चरल चेन्ज आएको थियो कि सोसाइटीमा कल्चरल चेन्ज थियो, जातभातको भेदभाव थियो, सामन्तीहरू थियो बजारमा, सडक तपाईँको चाहिँ व्यापक रूपमा सामन्तीहरूले चर्को ब्याजमा पैसाहरू उठाइरहेको थियो होइन। यस्तो खालको त्यो सोसियल कन्स्ट्रक्सन थियो भने त्यो सोसियल कन्स्ट्रक्सनलाई माओवादीको आन्दोलनले गर्दाखेरि त्यो खाडल त नजिक बनाइदिएको नि त। त्यस्तो खाडल राख्नु हुँदैन है सोसाइटीमा भनेर सोसाइटीलाई अलि ओपन त गरिदिएको नि, त्यो त स्वीकार्नुपर्छ नि माओवादीहरूको आन्दोलनमा। यद्यपि म कम्युनिस्ट होइन, यद्यपि म माओवादी विरोधी नै हो, नडारिकन भन्दाखेरि कुरा मलाई कुरा चपाएर आउँदैन, तर माओवादी गरेको योगदान त बिर्सिनु भएन नि। हो त्यस्तै यो जेनजी आन्दोलनपछि जेनजी आन्दोलनले नेपाली युवाहरूमा र नेपालीहरूको मनमा के भनिदिएको छ भने राजनीतिक भनेको मलाई मतलब छैन होइन, राजनीतिक अब मतलब राख्नुपर्छ। आजसम्म यो देश
अहिले नेपाली जनताको मनमा छ कि अब राजनीति के हो कसो हो भन्ने चाहिँ त्यो एउटा चासो देखाइरहेका छन्।
हो एक्ज्याक्टली देखाइसकेको छ। अब नेपाली जनताले के बुझेको छ भने आजसम्म मेरो मौनताको कारणले गर्दा देश बिग्रेको रहेछ, आजसम्म म चुपचाप लागेर बसेको कारणले गर्दा देश बिग्रेको रहेछ, आजसम्म मैले कुनै पनि दलको विचार दृष्टिकोण नबुझेको कारणले गर्दा देश बिग्रेको रहेछ भन्ने टिमहरू पनि छ नि। त्यो भन्ने समूह नेपाली जनता छैन र। अब ती मान्छेहरूले के गर्छन् भने बुझ्छन् कि कम्युनिस्ट के हो, काङ्ग्रेस के हो, रास्वपा के हो भनेर सबै नयाँ दलहरू के हो, जेनजीहरूले उठाएका आवाजहरू के हो त्यो बुझ्छ नि। अब त्यो बुझ्ने भएको कारणले गर्दा रास्वपाले अब जनता चिया चौतारी पसलदेखि लिएर सबै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको विचार के हो भनिदिनुपर्छ र नेपाली जनताले चुज गर्छ। अब नेपाली जनता कसैको दास होइन। जेनजीको आन्दोलनपछि यो नेपाली जनतालाई दास मुक्त गरिदिएको छ भनेर भन्छु म त। दलहरूले जुन एक किसिमको दास जस्तो बनाएर राखेको थियो त्यो दास मुक्त भएको छ। हेर्नु न तपाईँ गाउँ गाउँमा जानुहोस् त, म नेकपा एमालेको मान्छे हो तर भोट त घन्टीमा हाल्छु भन्छ उसले। किन? परिवर्तन हो नि।
अब छिटै नै रवि लामिछाने छुट्दैछन् भनेर चाहिँ कतिपयले भनी पनि रहनु भएको छ। हजुरको दृष्टिकोणमा के छ? उहाँसँग भेटवार्ता भएको छ कि छैन र तपाईँले कसरी हेरिरहनु भएको छ?
म त रवि लामिछाने सरलाई भेट्न अहिलेसम्म जान मौका मिलेको छैन मेरो, होइन, र साथीहरू जानुभएको छ। अब मलाई के लाग्छ भने जुन आदेश अदालतले गर्नुपर्ने आदेशहरू के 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 लगभग टुङ्गिएको छ। अब अन्तिम फैसला गर्नुपर्ने, आदेश गर्नुपर्ने, अन्तिम आदेश यसको चाहिँ धरोटीमा राख्ने कि नराख्ने भन्ने आदेश गर्नुपर्ने बाध्यकारी जस्तै हुन्छ अब अदालत, किनभने धेरै पटक मुद्दा पनि हटिसकेको छ, हट्ने मुद्दाहरू पनि पटक पटक हटिसकेको छ। सायद अब त्यो मुद्दा हट्दैन होला जस्तो लाग्छ मलाई चाहिँ, होइन। बाँकी रहेको त्यो फाइललाई बुझ्नुपर्ने आदेशहरू पनि लगभग बुझिसकेको जस्तो लाग्छ मलाई। अझ मलाई थाहा छैन के आदेश मागिन्छ कसो छ, त्यही मुद्दा हेर्ने वकिल साहबहरूलाई थाहा छ, होइन। त्यो मुद्दा मैले हेरेको पनि छैन। लाग्छ अन्तिम अन्तिम भइसकेको कारणले गर्दाखेरि त्यो धरोटी राख्ने नराख्ने भन्ने अब आदेश गर्ला, अब आउने पेशीमा चाहिँ पक्कै पनि त्यो आदेश गर्छ भन्ने हामीलाई विश्वास लागेको छ। र रवि सरले न्याय पाउनुहुनेछ बाहिर बसेर नेपाली जनता समक्ष।
उहाँहरूको चाहिँ धेरै शुभचिन्तकहरू हुनुहुन्छ, शुभचिन्तकहरूलाई चाहिँ हजुरको सन्देश के छ?
रवि लामिछानेको शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने नआत्तिकन नहडबडाइकन रवि लामिछानेको सपना पुरा गर्ने हो भने उहाँको विचारलाई लिएर एकपटकलाई घन्टीमा भोट हालिदिनुहोस्। मैले यति भन्छु, नआत्तिकन, किनभने रवि लामिछानेलाई ट्र्यापमा त अर्कोले पारेको हो नि। त्यो अर्कोले पारेको ट्र्याप कहिले, त्यो ट्र्यापबाट उहाँ कहिले निस्किनुहुन्छ भन्ने कुरा अहिले त्यो स्योर नभएको कारणले गर्दाखेरि उहाँको विचारलाई बोकेर हिँड्नुभएको, उहाँको विचारलाई त्यहाँ तपाईँहरूले न्याय गर्ने हो भने एकपटक सबैजना मिलेर घन्टीमा भोट हाल्ने होइन। यो अहिले सरकारले पनि गर्न सकेन भने आउने नयाँ बन्ने सरकारले यावत रवि लामिछाने जस्ताहरूलाई जुन ट्र्यापमा पारिएको छ, जसरी सामन्तहरूको विरुद्धमा बोल्ने बित्तिकै, बदमासहरूको विरुद्धमा बोल्ने बित्तिकै जुन कानुन र अदालतको काँधमा बन्दुक राखेर पड्काउने कोसिस गरिरहेको हुन्छ, त्यसको विरुद्धमा कानुनहरू संशोधन गर्नुपर्ने, धेरै नीति नियमहरू बनाउनु पर्ने भएको कारणले गर्दाखेरि एकपटकलाई घन्टीमय सबैले आउने चुनावमा घन्टीमा भोट हालेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएर नेपाली जनताको सरकार बनाउनको निम्ति अनुरोध गर्न चाहन्छु। हस्, thank you very much.
हस्, धन्यवाद।